उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
त विद्वान शास्त्रकारहरू हामीलाई उपदेश दिनुहुन्छ कि सुतेका यी 7 जनालाई कहिले पनि नबिउताउनु, कहिल्यै नबिउताउनु। किन? किनकि सुतेको अवस्थामा यी 7 जनालाई बिउताइयो भनेदेखि फसादमा परिन्छ, दुःख पाइन्छ र कतिपय अवस्थामा कालसँग लडाइँ गरे जस्तै हो। अब म तपाईहरुलाई बताउन जाँदैछु को को हुन् ती 7 जना जसलाई सुतेको अवस्थामा बिउताउनुहुन्न नत्र फसादमा परिन्छ। कृपया आफ्नो कपी र कलम रेडी गरेर राख्नुहोस् र टिप्नुहोस् ताकि अप्ठ्यारो बेलामा काम आउन सक्दछ। अब ती 7 जना व्यक्ति हुन्। विदुर नीतिमा पनि बताइएको छ, चाणक्यजी पनि बताउनुहुन्छ र विद्वान वर्गले यो कुरा बताउनु भएको छ। अहिं नृपं च शार्दूलं कीटं च बालकं तथा परश्वानं च मूर्खं च सप्त सुप्तान बोधयत्। अर्थात् एक हो अर्काको कुकुर, अर्काको कुकुरलाई कहिले पनि सुतेको बेला बिउजाउनुहुन्न। हुन्छ नि छिमेकीको कुकुर, आफ्नो घरको कुकुर भनिएको होइन, छिमेकीको कुकुर, छिमेकीको कुकुरलाई कहिले पनि नबिउताउनु सुतेको अवस्थामा। र दोस्रो मूर्ख, मूर्ख व्यक्ति सुतिरहेको छ भने त्यो मूर्ख व्यक्तिलाई पनि कहिले पनि नउठाउनु। यदि त्यो मूर्ख व्यक्तिलाई तपाईँले उठाइदिनु भयो भनेदेखि त्यसले तपाईँलाई फसादमा पार्न सक्छ, समस्यामा पार्न सक्छ। र तेस्रो राजा, राजालाई कहिले पनि सुतेको बेलामा उठाउनुहुन्न, किनकि यदि राजालाई सुतेको बेला उठाइयो भनेदेखि राजाले जे पनि गर्न सक्छन्, कतिपय स्थितिमा त ज्यान पनि लिन सक्दछन्। एउटा घटना श्रीमद् भागवतको दशम स्कन्ध अध्याय 51 मा छ। त्यो कथा राजा मुचुकुन्द, प्रसिद्ध राजा, भगवान श्रीकृष्णका महान भक्त, विशेष गरी देवताहरूको रक्षार्थ देवताहरूको पक्षबाट उहाँले अहोरात्र लडाइँ गर्नुभएको थियो असुरहरूको विरुद्धमा, किनभने त्यस समय असुरहरूले देवताहरूलाई अत्यन्तै दुःख दिइरहेका हुन्थे। ती व्यक्तिहरू असुर हुन् जसले कृष्ण भक्त विष्णु भक्तहरूलाई दुःख दिने गर्दछन् र यो अनादिकालदेखि हुँदै आइरहेको छ र अहिले पनि भइरहेको छ। जो व्यक्तिहरूले कृष्ण भक्त विष्णु भक्तहरूलाई दुःख दिन्छन् ती व्यक्तिहरूलाई आसुरिक व्यक्ति भनेर शास्त्रमा वर्णन गरिएको छ। त विष्णु भक्त देवताहरू हुनुहुन्थ्यो, त्यस कारणले गर्दा असुरहरूले ज्यादा सताउने गर्दथे, दुःख दिने गर्दथे। सो कार्तिकेयको नेतृत्वमा मुचुकुन्द जो यस धरतीका राजा हुनुहुन्थ्यो, भगवत भक्त राजा, त पर दुःख दुखी देवताहरूले दुःख पाएको उहाँले देख्न सक्नु भएन र उहाँले देवताहरूको पक्षमा लडाइँ गर्न, देवताहरूको साथ दिन भनेर आफ्नो घर परिवार पत्नी माता पिता राज्य नै त्यागेर देवताहरूको लागि लडाइँ गर्न जानुभयो र एकदमै लामो समयसम्म लडाइँ गर्नुभयो उहाँले असुरहरू विरुद्ध देवताहरूको सहायताका लागि। यति समयसम्म लडाइँ गर्नुभयो कि उहाँको कैयौँ पुस्ताहरू मरेर स्वर्गवास भए। त अन्तिममा जब लडाइँ समाप्त भयो त्यसपछि सारा देवताहरू प्रसन्न भएर राजा मुचुकुन्दलाई वरदान माग्नका लागि अनुरोध गर्नुभयो, विशेष गरी कार्तिकेयले। त्यसपछि राजा मुचुकुन्दले यसो हेर्नुहुन्छ, अब आफ्नो कोही पनि छैन, आफन्त पनि छैन, पत्नी पनि छैन, आफ्नो राज्य पनि छैन, छोराछोरी कोही पनि, नाति पनाति कोही पनि छैन, अब त्यहाँ गएर के गर्नु? त्यसकारण उहाँले भन्नुभयो, म एकदमै थकित भएको छु, एकदमै क्लान्त भएको छु यो अनवरत युद्धको कारणले गर्दा, मलाई तपाईँहरूले सुत्ने वरदान दिनुहोस्, म सुत्न चाहन्छु, निदाउन चाहन्छु। त यस प्रकार देवतागणले राजा मुचुकुन्दलाई दीर्घ निन्द्राको वरदान दिए र साथै मुचुकुन्दले के पनि वरदान माग्नुभयो भने जो व्यक्तिले उहाँको निन्द्रामा डिस्टर्ब गर्न आउँदछ त्यो व्यक्ति भस्म भएर जाओस्, यो पनि वरदान माग्नुभयो। उता द्वारकामा के घटना घट्यो भने कालयवन नाम गरेको एउटा अत्यन्त दुष्ट पापिष्ट असुर थियो र त्यसले कृष्णको साह्रै ईर्ष्या गर्दथ्यो र कृष्ण भगवान द्वारकामा उपस्थित हुनुभएको समयमा उसले कृष्णलाई बन्दी बनाउने योजना बनायो र कृष्णलाई बन्दी बनाउनको लागि भनेर लखेट्न थाल्यो। तर भगवान श्रीकृष्णलाई जो पाए त्यसले कहाँ भेट्टाउन सक्दछ र महान महान योगीन्द्र मुनीन्द्र तपस्वी ध्यानीले त श्रीकृष्णको चरण कमललाई पक्ड्न सक्दैनन्। अब यो दुष्ट पापिष्ट कालयवन, यवन जातिको एकदमै आसुरिक यो कालयवनले कसरी श्रीकृष्णलाई पक्ड्न सक्दछ? जति जति ऊ श्रीकृष्णलाई लखेट्दथ्यो श्रीकृष्ण त्यति त्यति टाढा, यदि ऊ 1 किलोमिटर कृष्णलाई लखेट्थ्यो भनेदेखि कृष्ण भगवान 2 किलोमिटर पर, 2 किलोमिटर दौडिन्थ्यो भने कृष्ण भगवान 10 किलोमिटर पर, यस प्रकार डबल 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 कृष्ण पर पर। र अन्तिममा भगवान श्रीकृष्णले त्यो कालयवनलाई डोडाउँदै डोडाउँदै एउटा पहाडमा ल्याउनु भयो र त्यो पहाडमा एउटा गुफा थियो, त्यो गुफाभित्र लैजानु भयो। श्रीकृष्णले त्यो कालयवनलाई आफैले पनि नष्ट गरिदिन सक्नुहुन्थ्यो, वध गर्न सक्नुहुन्थ्यो, तर उहाँले उसको वध आफ्ना भक्त मुचुकुन्दद्वारा गराउन चाहनुभयो। भगवानको योजना कस्तो हुन्छ भन्दाखेरि उहाँले कुनै लीला गर्नुहुन्छ त्यसमा बहु योजना हुने गर्दछ कि। उहाँ भाग्दै भाग्दै गुफाभित्र प्रवेश गर्न लाग्दा कालयवनले बहुत निन्दा गर्दै, हे त आफूलाई बहुत सुरवीर क्षेत्री भन्ठान्थिस्, तर आज त भागिरहेको छस्, ए आफ्नो बेजोत नगर, त मसँग लडाइँ गर्न आ भनेर चाहिँ कृष्ण भगवानलाई चुनौती दियो। र भगवान पनि डराएर भागे जस्तो गर्नुभयो, तर एक्चुअली उहाँ डराउनु भएको होइन। केही केही मानिसहरू कमेन्ट्स गर्दछन् कि भगवान पनि कालयवनसँग डराउनु भयो, जरासन्धदेखि डराउनु भयो। होइन होइन, भगवान कहिले पनि यी आसुरिक, यी एकदम निकृष्ट व्यक्तिहरूसँग डराउन सक्नुहुन्न। उहाँ सर्वशक्तिमान भगवान परमेश्वर हुनुहुन्छ। उहाँ किन? उहाँको कुनै योजना थियो, विशिष्ट योजना। उहाँ डराएर भाग्नुभएको जस्तो भए पनि उहाँको त्यो लीला नै भयो। यसको मतलब रणछोड कृष्ण। हेर्नुहोस् है, तपाईँ हामी यदि गुजरातमा जाने हो भनेदेखि रणछोड कृष्ण, कृष्ण भगवान रण छोडेर भाग्नुभयो त त्यो पनि लीला भयो। ल हेर्नुहोस्, उहाँले जे गरे पनि लीला हो कि, उहाँको हर कार्य लीला। जब कालयवन गुफाभित्र प्रवेश गर्यो, उसले भगवान कृष्णलाई देख्न सकेन। उसले सुतिरहेको मुचुकुन्दलाई देख्यो र मुचुकुन्दलाई नै कृष्ण भन्ठानेर उसले मर्ने गरी एक लात, ए उठ यहाँ आएर सुतेर बस्छस्, तँलाई भगाउ रे भनेर उसले एक लात हान्यो। अनि त्यति दीर्घकालदेखि सुतिरहनु भएको मुचुकुन्द उठ्नुभयो अनि उहाँले आफ्नो आँखा मिचेर यसरी आँखा खोल्ने बित्तिकै आँखाबाट तेज, आँखाबाट ज्वाला निस्केर तुरुन्तै विदिन अ सेकेन्ड त्यो कालयवन त्यहीँ भस्म भयो। किन? किनकि देवताहरूले वरदानै त्यही दिनुभएको थियो, जसले डिस्टर्ब गर्छ त्यो तुरुन्तै भस्म हुन्छ। हेर्नुहोस् है त, भगवान कृष्ण अन्तर्यामी परमात्मा, उहाँलाई सब थाहा थियो कि कस्तो के के हुँदैछ, सबै कुराको चाँजो पाँजो हैन। त उहाँले आफ्ना भक्त मुचुकुन्दबाट त्यो कालयवनको उद्धार गराउन चाहनुभयो। उहाँलाई लाग्यो कति मैले मात्रै यी असुरहरूको वध गर्ने, कति मैले मात्रै यिनीहरूको उद्धार गर्ने, मेरा भक्तहरूले पनि यसो मलाई साथ दिने भने कति आनन्द हुन्थ्यो। त्यस कारणले गर्दा उहाँले आफ्ना भक्त कहिले अर्जुनलाई लगाउनुहुन्छ, कहिले युधिष्ठिरलाई लगाउनुहुन्छ, कहिले मुचुकुन्द जस्ता भक्तहरूलाई लगाउनुहुन्छ। त्यो वास्तवमा भगवानले नसकेर होइन, भगवान आफ्नो भक्तहरूलाई आफ्नो पर्पोजमा साथी बनाउन चाहनुहुन्छ। एक्लैले उहाँले सारा असुरहरूलाई वध गर्न सक्नुहुन्छ। हुन पनि हो, महाभारतमा उहाँ एक्लैले वध गर्नुभएको यो कुरा कसलाई थाहा थियो? यो कुरा वीर बर्बरिकलाई थाहा थियो, एक्लैले कृष्णले। तर पनि श्रेय आफ्ना भक्तहरूलाई दिन चाहनुहुन्छ। जब प्रभुको दर्शन गर्नुभयो मुचुकुन्दले जब प्रभुको त्यो सुन्दर स्वरूप कमलनयन भगवानको दर्शन गर्नुभयो, त्यसपछि उहाँले प्रार्थना गर्नुभयो। भगवानले मुचुकुन्दलाई भन्नुभएको थियो, वर माग मुचुकुन्द, तिमी मेरा भक्त हौ, तिमीले देवताहरूको लागि भनेर यत्रो लडाइँ गर्यौ, तिमीले यति त्याग बलिदान गर्यौ, म तिमीलाई वरदान दिन चाहन्छु। तब भगवानको दर्शन गरेर मुचुकुन्दको हृदय पवित्र भइसकेको थियो। जसले पनि कृष्णको दर्शन गर्दछ, हामी मन्दिरमा राधा गोविन्दको दर्शन गर्न सबैलाई बोलाउने गर्दछौँ। जो जो दर्शन गर्न आउनुहुन्छ, दर्शन गरेर आनन्दले जानुहुन्छ, हृदय सफा भएर जानुहुन्छ। एकदमै यो सत्य हो कि भगवानको दर्शन जसले गर्दछ उसको हृदयमा अब कल्मस हुँदैन, अब फोहोर हुँदैन। त्यसकारण एभ्रिडे हामीहरूले भगवानको दर्शन, ताकि एभ्रिडे हाम्रो हृदय सफा भइरहने गर्दछ। त श्रीमद् भागवतम 10:51.55 मा मुचुकुन्दले भगवानसँग प्रार्थना गर्नुभयो, न कामयन्यं तव पाद सेवनाद् अकिञ्चन पार्थ्यतमादुरं विभो आराध्य कस्त्वं ह्यपवर्गदं हरे वृणीत आर्यो वरमात्मवन्दनम। हेर्नुहोस् कति सुन्दर प्रार्थना गर्नुभएको छ मुचुकुन्दले। हामीहरूले सिक्नुपर्छ कि प्रार्थना कस्तो हुनुपर्छ भगवानसँग। हामीहरूले मानौँ भगवानको डाइरेक्ट दर्शन गऱ्यौँ, जसरी मुचुकुन्दले दर्शन गर्नुभयो, श्रीकृष्ण साक्षात् तपाईँ हाम्रो अगाडि प्रकट हुनुभयो। अब तपाईँ हाम्रो के प्रार्थना गर्ने? हे भगवान मलाई घर दिनुहोस्, हे भगवान मलाई ब्याङ्क ब्यालेन्स दिनुहोस्, हे भगवान मेरो छोरो छैन छोरो दिनुहोस्, हे भगवान मेरो पत्नी छैन मलाई पत्नी दिनुहोस्। हामीहरूको माग्ने यही भौतिक कुराहरू नै हुन्छ, हामीले लिस्ट बनाएर राखेका हुन्छौँ। तर मुचुकुन्दले अचानक भगवानलाई दर्शन पाउनुभयो र उहाँले माग्नुभयो, हे सर्वशक्तिमान प्रभु, म हजुरको चरण कमलको सेवा बाहेक अरू केही पनि चाहन्न। हे प्रभु, कुन चाहिँ बुद्धिमान व्यक्तिले हजुरको पूजालाई छोडेर अरू कुराको माग गर्ला, जुन कुरा उसको बन्धनको कारण हो।
यो भौतिक संसारमा जे जति भौतिक वस्तुहरू छन् ती सारा भौतिक वस्तुहरू वास्तवमा बन्धनका कारण हुन्। जस्तो सुकै, चाहे हामीसँग धन होस्, चाहे हामीहरूसँग सुन्दर परिवार होस्, चाहे हामीहरूसँग ब्याङ्क ब्यालेन्स होस्, चाहे हामीहरूसँग सुन्दर घर होस्, चाहे हामीसँग जग्गा जमिन होस्, चाहे हामीसँग इष्टमित्र फलोवर्सहरू हुन्, चाहे हामीहरूसँग जुनसुकै भौतिक ऐश्वर्य होस्, यी सम्पूर्ण भौतिक उपलब्धि नै किन नहोस्, यी सम्पूर्ण कुराहरू बन्धनको कारण। किन? किनकि यसमा हामी एट्याच हुन्छौँ, नहुँदा हामी यसमा एट्याच हुँदैनौँ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, तपाईँ हाम्रो पुत्र नहुँदाखेरि मेरो छोरा छैन भन्ने मात्रै हुन्छ, यति एउटा टेन्सन हुन्छ कि मेरो छोरा छैन भन्ने मात्रै टेन्सन हुन्छ। जब तपाईँ हाम्रो छोरा हुन्छ त्यसपछि हामीहरूलाई अनेक टेन्सन हुन थाल्छ, अनेक ओहो यो छोरालाई पढाउनु पर्यो, यो छोरालाई ठुलो बनाउनु पर्यो, यो छोरालाई डक्टर बनाउनु पर्यो, यो छोरालाई केही भइदिएला, यो छोरा बिचमा गएर मर्ला, अथवा यस्तो होला उस्तो होला, अनेक किसिमको हामीलाई भय, त्रास, अनेक किसिमको टेन्सनले हामीलाई सताउन थाल्दछ। हर कुरा धन भयो भने पनि, धन छैन भने धन छैन, यही एउटा मात्रै टेन्सन हुन्छ। तर धन भएपछि के टेन्सन हुन थाल्छ थाहा छ? त्यसपछि ओहो मेरो धनको रक्षा कसरी गर्ने, र यो धनलाई डबल कसरी बनाउने, ट्रिपल कसरी बनाउने होला, ओहो यो धन कसैले लुटेर लिएर जाला, ओहो भोलि यो धन मेरी स्वास्नीले खाइदेली, ओहो यो धन भोलि मैले मेरो छोराहरूलाई दिनु पर्ला, ओहो यो धनले मैले के गर्ने कहाँ गर्ने, ओहो दिन रात ऊ सुत्न सक्दैन भने धनको चिन्तनमा यदि लिप्त हुन्छ आसक्तिको कारणले हर कुरा भौतिक त्यसले हामीलाई बन्धनमा पार्दछ। त्यसकारण मुचुकुन्दले यहाँ भन्नुभयो एकदम बुद्धिमानी, प्रभु हजुरको चरण कमलको सेवा बाहेक मलाई केही चाहिएन, यो माग्नुपर्छ है। यदि हामीले कृष्णको डाइरेक्ट दर्शन गर्न हामी सौभाग्यशाली भयौँ प्यारा भक्त सज्जन भने हामीहरूले मुचुकुन्दद्वारा जस्तो प्रार्थना गर्यो त्यही प्रार्थना के गर्नुभयो? न कामयन्यं तव पाद सेवनात्, म अरू केही पनि चाहन्न, तब पाद सेवनात्, हजुरको चरण कमलको सेवा मात्र चाहन्छु, अरू केही चाहन्न। किन? यदि प्रभुको चरण कमलको सेवा गर्न पाइयो भनेदेखि केलाई चाहियो? केलाई चाहियो? जब हाम्रो हातमा 1000 रुपियाँको नोट हुन्छ भने अब हामीलाई 1 रुपियाँ 1 पैसा किन चाहियो? प्रभुको चरण कमल, प्रभुको पदकमल त साक्षात् लक्ष्मीजी अनवरत शाश्वत रूपले लक्ष्मीजीले प्रभुको चरण कमललाई नै आफ्नो निवास स्थान बनाउनु भएको छ। प्रभुले आफ्नै चरण कमल चुसी बक्सिएको छ। तपाईँहरूले एउटा प्रसिद्ध तस्बिर देख्नुभएको छ जसमा एउटा पात हुन्छ र त्यो पातमा भगवान श्याम सुन्दर आफ्नै चरण कमल चुसेर बस्नुहुन्छ। भन्न खोजेको प्रभुलाई पनि आफ्नो चरण कमल त्यति मिठो लाग्दछ, त्यति प्यारो लाग्दछ। के चाहिँ छ होला त्यो चरण कमलमा? भगवानको मनमा लाग्यो सारा ऋषिमुनि, सारा भक्त सज्जन वैष्णव मेरो चरण कमलकै उपासना गर्नुहुन्छ, के चाहिँ रहेछ मेरो चरण कमलमा? उहाँलाई त्यो जान्न मन लाग्यो र उहाँले आफ्नो चरण कमल चुस्नुभयो, चुसेको चुसे हुनुभयो। ओहो, यहाँबाट त अथाह अमृत बर्सिरहेको हुँदो रहेछ, अथाह अमृत, प्रेमामृत बर्सिरहेको हुँदो रहेछ। हेर्नुहोस् है त, यस प्रकार चरण कमलको सेवा नै सम्पूर्ण भक्तहरूको इच्छा हो। त्यसकारण प्यारा भक्त सज्जन, सुतेका राजालाई कहिले पनि नबिउताउनु, जसरी कालियवनले सुतेका मुचुकुन्दलाई बिउत्याए र आफ्नो विनाश निम्त्याए। र त्यसपछि चारौँमा हो बालक। सुतेको बालक, घोर निन्द्रामा भएको बालकलाई पनि कहिल्यै नबिउताउनु। विशेष गरी माताहरू निन्द्रामा एकदमै परेको बालकलाई कहिले पनि उठाउन चाहनुहुन्न। किन? किनकि दुःख दिन्छ भनेर रोइ कराई गरेर। तपाईँहरू यदि निन्द्रामा मस्त भएको बालकलाई उठाउने कोसिस गर्नुहोस्, उठाउनुहोस्, उसले एकदम तपाईँलाई दुःख दिन्छ, सताउँछ। हेर्नुहोस्, अब अर्को पाँचौँ सर्प। सर्प, सुतिरहेको सर्पलाई जिस्काउनु अथवा उठाउनु भनेको कालसँग लडाइँ गर्नु हो। यो सर्पले तपाईँलाई लगभग टोक्छ टोक्छ, यसले तपाईँलाई छोड्दैन। हेर्नुहोस्, धेरै ठाउँमा यस्ता घटनाहरू पनि घटेका छन्। सुतेको सर्पलाई बिउजाउँदाखेरि त्यो सर्पले नछोडेर टोकेको है। र अर्को छैठौँ अरिङ्गाल। हेर्नु, सुतेको अरिङ्गाललाई कहिले पनि नबिउताउनु, कहिले पनि नबिउताउनु, अरिङ्गालोको गोलोसँग कहिले पनि नखेल्नु भनेर गाउँघरतिर भन्ने गर्दछन्। मेरो गाउँमा म बाल्यकाल छँदाखेरि एउटा घटना घटेको थियो, बहुत भयानक घटना घटेको थियो। मेरो आफन्तकै एकजना माताजी हुनुहुन्थ्यो, उहाँले स्याउला काट्न जाने क्रममा चाहिँ अरिङ्गालको जुन गोलो छ त्यो गोलोलाई चाहिँ जिस्काइदिनु भएछ। स्याउला काट्दै गर्दा जिस्काइदियो, बकेनाको स्याउला काट्दै गर्दा जिस्काइदिनु भएछ। त के भयो त त्यसपछि ती अरिङ्गालोले उहाँलाई यसरी आक्रमण गरी कि उहाँको जति पनि कपाल छ त्यो कपाल भित्र भित्र गएर पुरै गिजिङ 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 पुरै कपालभरि नै गएर उहाँलाई यसरी टोके, यसरी टोके, लगभग 100-150 जनाले टोके र उहाँ भाग्दै भाग्दै बचाऊ बचाऊ भन्दै भन्दै उहाँ घरमा आउनुभयो। घरसम्म पिछा लगाएर, जब उहाँ घर 1 किलोमिटर पर छ, 1 किलोमिटर परसम्म पनि त्यो अरिङ्गालो पिछा गर्दै गर्दै आए। पछि उहाँलाई हत्तनपत्त हस्पिटलमा लगेर जोगाइयो। र अर्को सातौँ नम्बरमा हो सुतेको बाघ। सुतेको बाघलाई कहिले पनि नबिउताउनु, यति घातक हुन्छन्। वास्तवमा यी 7 जना जो मैले बताएँ, यिनीहरू भनेको सुतेको अवस्थामा अत्यन्त घातक हुन्छन् कि अत्यन्त उग्र हुन्छन्, कालसँग खेले जस्तै हो। त्यसकारण सुतेका 7 जनाले छोडिदिनु। त्यही भएर गाउँघरतिर भन्छन् बारुलो अरिङ्गालको गोलो छ भनेदेखि थाहा नै नपाइकन सुटुक्क हिँड्नु है, सुटुक्क हिँड्नु। अनि कुनै ठाउँमा बाघ छ, बाघ सुतिरहेको छ भनेदेखि त्यहाँ पनि केही नबोलिकन एकदम सुटुक्क हिँड्नु भनेर भन्दथे बुढापाकाहरू। यो सत्य कुरा हो। शास्त्रमा विद्वानहरूले त्यत्तिकै भन्दैनन्। किन? यी प्राणीहरूलाई उठाउनु, यी प्राणीहरूलाई जिस्काउनु भनेको चाहिँ एकदम विपद निम्त्याउनु हो कि। त्यसकारण हामी सतर्क बनौँ। जय जय श्री राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।